दर्शकवृन्द नमस्कार। आज अत्यन्तै महत्त्वपूर्ण र हाम्रो जीवनमा घटिरहने हैन निकै उपयोगी एउटा सामग्री लिएर आएको छु, जुन त्यो एउटा के भने विज्ञानसँग सम्बन्धित। हामीले इनर्सिया वा फर्स्ट ल अफ मोसन सुनेकै छौँ। यसले चाहिँ हाम्रो सवारी साधनमा कसरी प्रयोग हुन्छ हैन, यसले कस्तो कस्तो रोल गर्छ, त्यसबाट हामी कसरी बच्ने भन्ने जानकारी आजको भिडियोमा मैले तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। आजको यो भिडियोलाई तपाईहरूले आफूले सवारी साधन चलाउनुहुन्छ भने एक एक गरेर हेर्नुहोला हैन। अनि त्यस्तै गरी अब तपाईँको साधन छ र कुनै चालक हुनुहुन्छ भने उहाँलाई पनि यो चाहिँ अनिवार्य रूपमा तपाईँले चाहिँ यो भिडियो हेर्न चाहिँ भन्नुहोला, ताकि सुरक्षित यात्रा होस् हैन। अब त्यो भएर एकदमै महत्त्वपूर्ण छ, जीवन उपयोगी भिडियो यो, यसलाई चाहिँ एक एक गरेर हेर्नुहोला। र आजको शीर्षक चाहिँ यहाँ तपाईँहरूले देखिसक्नु भएको छ, सवारी साधन चलाउँदा इनर्सियालाई कसरी अनुकूल बनाउने भन्ने छ हैन। सवारी साधन भनेपछि मोटरसाइकल चलाउनुहोस्, रिक्सा, साइकल हैन, कार चलाउनुहोस्, बस चलाउनुहोस्, जिप, ट्रक जेसुकै चलाउनुहोस् हैन। जे चलाउँदा पनि अब यो इनर्सियासँग कसरी खेल्ने हैन, इनर्सियाको स्वभावलाई बेला बेलामा बुझेर, त्यो ट्राफिक साइनका आधारमा हुने होइन, हाम्रो हातमा छ इनर्सिया कति सिर्जना गर्ने, इनर्सियाको प्रभाव कति त्यसलाई न्यूनीकरण गर्ने, त्यो हाम्रो हातमा हुन्छ हैन, त्यो चालकको हातमा हुन्छ। त्यही भएर पनि यो भिडियो चाहिँ चालकहरूलाई अनिवार्य रूपमा हेर्न सुझाउनु होला र आफू पनि तपाईँ चाहिँ यात्रा गर्नुहुन्छ भने हेर्नुहोला। हामीले पनि मोटरसाइकल या साइकल चलाउँछौँ भने जरुर यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। म विषयवस्तुतर्फ प्रवेश गर्छु। एक नम्बर है, हामीले अब इनर्सियालाई कसरी प्रयोग गर्ने अर्थात् कसरी अनुकूल बनाउने, यो दुई कुराहरू लिएर आज जान्छौँ। एक नम्बरमा चाहिँ के भने साधन सुरु गर्दा है, सवारी साधन सुरु गर्दा अब एक ल अब यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा भयो। सवारी साधन सुरु गर्दाखेरि पहिला त इनर्सिया भनेको त हामीले बुझेकै छौँ होइन, जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा रहन खोज्छ। सजिलो भाषा भन्नुपर्दा मैले के भने चलेको अवस्थामा छ भने चलिरहन खोज्ने होइन। पिण्ड हाम्रो शरीर मास त हो यो सबै, हाम्रो शरीर पनि चल्न खोज्छ, ढुङ्गा नि अगाडि गइरहेको छ भने गइरहन खोज्छ, त्यही भएर ठोकतिर लाग्छ नि चोट होइन। अब थुप्रो बसेको छ भने बाहिरी फोर्स प्रयोग नगरेसम्म बसिराख्ने, रोक्दा पनि बाहिरी फोर्स प्रयोग नभएसम्म नरोकिने, त्यही स्वभाव हुन्छ है। अब सवारी साधन सुरु गर्दा के भइराखेको हुन्छ भने अब तपाईँको चाहिँ जस्तो बस चलाउनुहुन्छ, तपाईँले हुत्त चलाउनु किन हुँदैन है, यत्तिकै ल हुत्त चलाउनु हुन्न सुरुमै भनेर त ट्रेनिङ गरिँदा किन हुँदैन भनेर बुझियो भने चलाइँदैन। हुत्त चलायो भने केही फरक पर्दैन भने भित्र मनभित्र भित्र चाहिँ त्यसको छाप परेको हुनु पर्यो। जस्तो मैले हुत्त चलाएँ भने पछाडिको यात्रु चाहिँ हुत्त पछाडि जालान् एक, अर्को साधन पनि यसै अगाडि जान मानिराखेको हुन्न, हामीले पो थाहा पाइएन साधनको संरचना, त्यो पनि झट्ट जाँदाखेरि त्यसको संरचनामा होइन, त्यसको संरचना हुन्छ टायर लगायत विभिन्न कुराहरू, त्यसमा चाहिँ अकस्मात त्यसमा जोड परिराखेको हुन्छ, केही न केही थोरै भए पनि केही न केही रूपमा त्यसको प्रभाव रहिराखेको हुन्छ होइन, त्यसले असर पार्छ। र त्यसले गर्दा साधन सुरु गर्दा अब हामीले कुनै बाइक चलाउँछौँ या स्कुटर या साइकल केही चलाउँछौँ भने पनि हामीले चाहिँ हुत्त चलाउँदाखेरि के भयो, एक त साधनलाई असर गर्यो, अर्को चाहिँ मानौँ डबल लोड छ भने त पछाडिको मान्छे हुत्त पछाडि जान सक्ने सम्भावना हुन्छ। त्यो साधन सुरु गर्दा होइन बडो ध्यान पुर्याउनु पर्ने हुन्छ है। यसरी चलाउँदाखेरि साधन पनि बिग्रिँदैन, अनि त्यसपछि कम बिग्रने सम्भावना हुन्छ, अनि इन्जिन पनि बिस्तारै चाहिँ के हुन्छ त्यहाँ अनुकूल हुँदै जान्छ होइन, बिस्तारै नचलेको स्थितिबाट चलेको अनि जाँदाखेरि बल्ल के हुन्छ त्यहाँ समाहित हुँदै जान्छ, अभ्यस्त हुँदै जान्छ है। त्यसले गर्दा एक नम्बरमा यो कुरा साधन सुरु गर्दा एकदम ध्यानपूर्वक तपाईँहरूले चलाउँदाखेरि कतिको मनन गर्नुहुन्छ, किन गर्नुहुन्न भन्ने कुरा धेरै साथीहरूलाई त्यो थाहा भइराखेकै हुन्छ र पनि फेरि यसलाई ध्यानपूर्वक हेर्नु होला। अब दुई नम्बरमा जाउँ, साधन रोक्दा है। ल साधन रोक्दा भने अब साधन रोक्दा झ्याप्प ब्रेक लाउन हुन्न, अर्थात् मेरो नयाँ ब्रेक छ म लगाइदिएँ केही फरक पर्दैन, गाडी नयाँ छ खासै फरक पर्दैन, अर्थात् चिप्लो छैन लगायो भने केही फरक पर्दैन भनिन्छ नि। यावत कुराहरू आउँदाखेरि गाडी रोक्दा पहिला त बाहिरी वातावरणको कुरा आउँछ होइन।
अब बाहिरी वातावरण कस्तो छ, त्यसको बाटो कस्तो छ होइन। अब त्यो पिच बाटोमा रोक्दाखेरि जति जुन मात्रामा ब्रेक लगाइन्थ्यो होइन, जुन मात्रामा गति नियन्त्रण गरेर रोकिन्थ्यो, चिप्लो बाटोमा त्यही टेक्निक प्रयोग हुन्न नि, किनकि त्यहाँ इनर्सियाले रोल गर्छ भनेर बुझ्नु पऱ्यो। चिप्लो बाटो आउँदा बित्तिकै कहीँ गिटी गेगर भएको ठाउँ होला, त्यस्तोमा त्यही अनुसारको ठाउँ अनुसार तत्कालै होइन कस्तो इनर्सियाको प्रभाव कति छ होइन, त्यो कुरा मनन गरेर हामीले चाहिँ त्यसमा चाहिँ हामीले एक्सन लिनुपर्ने हुन्छ है। अर्को कुरा, झ्याप्प रोक्दाखेरि मानौँ ब्रेक नयाँ छ, केही छैन, बाटो पिच छ भन्दैमा झ्याप्प रोक्दाखेरि के भयो, पछाडिको यात्रुहरूलाई कोही बिरामी हुन्छन्, कोही चाहिँ उभिराखेको हुन्छ, कोही यसै केही संयोगवश केही नसमाएर यसै बसिराखेको हुन्छ, चोटपटक लाग्ने कुरा भयो। अर्को कुरा ल त्यो पनि बाइचान्स ठिक्कको भएन, तर मेसिनलाई असर गर्छ, सिङ्गो गाडीलाई चाहिँ असर गर्छ कि झ्याप्प रोक्दाखेरि त्यसको संरचनामा केही न केही हुन्छ, थोरै थोरै असर गरेको हुन्छ। त्यही भएर रोक्ने बेलामा त्यो इनर्सियाले यता गाडीलाई असर गरेको छ, उता मान्छेलाई असर गरेको छ, उता बाटोको स्थिति कस्तो छ भनेर त्यो इनर्सियाले पार्न सक्ने प्रभाव क्षेत्रहरूमा एउटा चाहिँ के भन्छ कुशल चालकले चाहिँ पहिल्यै अनुमान लगाएर त्यो कार्य गर्दछ है। त्यो भएर साधन रोक्दा पनि इनर्सियालाई चाहिँ अनुकूल बनाउनु पर्यो, आफ्नो समस्या अनुसारको अनुकूल बनाएर हामीले चाहिँ काम गर्न सकिन्छ। अब यो चाहिँ 3 नम्बरमा जाउँ है। अब घुम्तीमा चलाउँदा घुम्ती आउँछ नि मोड होइन, घुम्ती वा मोडमा चलाउँदा भनौँ है साधन। अब यो छोटकरीमा यसको अर्थ बुझ्नुहुन्छ है। अब घुम्ती वा मोडमा चलाउँदाखेरि के भइराखेको हुन्छ भने तपाईँले अब जस्तो यहीँ हेरौँ, अब मसँग ठुलो गाडी त यहाँ भएन होइन, अब यस्तो भयो मानौँ होइन, घुम्ती वा मोड यस्तो छ अरे, ल यस्तो गऱ्यो, स्ट्रेट लाइनको एउटा बाटो त छँदैछ, अब यहाँबाट यसरी यहाँ चाहिँ मानौँ यस्तो आउँदैछ हो। अब हामीले यहाँबाट के छ यसरी सुइँ गइरहेछ मानौँ, यो डबल बाटो भनिदिनु त है, जस्तो यस्तो गरेर यस्तो आइरहेछ अरे बाटो, अब यो यस्तो हुँदै यतै कतै गइराख्यो होला, छोडिदिउँ है। अब यहाँ चाहिँ अब यो गाडी गयो होला, सुइँ चलाउँदै गयो, तपाईँ स्पिड अब यहाँ चाहिँ मानौँ यत्तिकै स्पिड, यहाँ यत्तिकै कायम राख्न त भएन नि हो, यत्तिकै कायम राखेर यसरी मोड्दा त के हुन्छ भन्दा यो इनर्सियाका कारण यहाँ देख्नुभयो होला तपाईँहरूले, यो अझ लोड अझ माथि हुटमा छ भने केही छ भने त झन् भन्ने परेन। अनि यो के हुन्छ यस्तो भएर यता पल्टिन सक्ने सम्भावना हुन्छ, यसरी मोड्ने होला, यता जाने कारणै त्यही हो। धेरै ठाउँमा घुम्तीमा गाडीहरू गर्छन्। अब त्यहाँ अनुभवी ड्राइभरले गाडीको स्थिति हेरेर पनि कहिलेकाहीँ गाडी फेर्दा वा गाडीमा लोडको स्थिति अनुमान गर्न सकिन्न, आज लोड कस्तो छ, कस्तो ठाउँमा बसेका छन्, हिजो अस्ति मानौँ यसो गर्दा यसरी मैले कटाएको थिएँ भने अर्को दिन फेरि उही स्थिति नहुन सक्छ क्या, एकदमै अनिश्चित हुन्छ यो ड्राइभिङको यो सन्दर्भ। किनभने गाडीको स्थिति कस्तो छ त्यो दिन चाहिँ लोड अलि माथिल्लो भागमा परेको छ कि हुडतिर परेको छ कि, अर्थात् चाहिँ अब यो घुम्तीभन्दा अर्को घुम्ती पनि उस्तै हो भनेर सोचियो भने त्यो घुम्तीमा केही चिप्लो पो छ कि होइन, अर्थात् चाहिँ लोड घटी बढी के छ होइन, त्यसले चाहिँ लोड फेरि कतापट्टि लोड चाहिँ फेरि कतापट्टि डिस्ट्रिब्युसन बढी भइरहेछ होइन, हो त्यो कुराले चाहिँ अर्थ राख्छ। त्यही भएर आज यो घुम्तीमा यत्तिकै स्पिड चलाएको थिएँ हुन्छ भोलि नै हुन्छ भन्ने होइन, कहिलेकाहीँ उही स्पिडमा पनि गाडी ढल्न सक्छ होइन। त्यही भएर त्यो बाहिरी वातावरणको स्थिति पनि हेर्नु पऱ्यो। अनि त्यसपछि अब यसलाई चाहिँ हामीले स्पिड कसरी यहाँ पहिला मन्द गतिमा यहाँबाट अब घुम्ती आउँदा बित्तिकै मन्द गतिमा किन लगिन्छ भन्दा इनर्सियालाई हामीले गऱ्यो, अब गाडीको र बाटोको होइन आवश्यकता अनुकूल बनाउनु पऱ्यो हो कि होइन। अब त्यस्तो चाहिँ निकै यो अभ्यासले हुने कुरा हो अनि एकदमै विचार पुऱ्याउनु पर्ने हुन्छ। जति सक्दो केही कुरा बाँकी राख्ने, अप्सन धेरै बाँकी राखेर गऱ्यो भने एक्सिडेन्ट हुँदैन गाडीहरू। यो चाहिँ घुम्ती या मोडमा चलाउँदाको कुरा भयो है। अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा चाहिँ लेन बदल्दा भनेर है। लेन बदल्ने भन्ने कुरा नि अब तपाईँहरूलाई थाहा भएकै कुरा हो। अब होइन मानौँ यस्तो छ होइन, अब हाम्रो चाहिँ मानौँ गाडी यताबाट उता जाँदैछ होइन, उता जाँदैछ भने अब हाम्रो चाहिँ यो अलिक टाढै छ होइन, ल अब यहाँबाट गाडी जाँदैछ यो मानौँ होइन यसरी जाँदैछ। अब हामीलाई चाहिँ कहिलेकाहीँ लेन बदल्नु पर्ने हुन्छ होइन, अर्को साइडमा उता मोड्दा के गर्दा अब चाहिँ टक्क चाहिँ त्यहाँ पहिला स्पिड कम गरेर साइड लाइट बाल्ने होइन, स्पिड त पहिला कम गर्नु पऱ्यो, कम गरेपछि चट्ट साइड लाइट बालेर अनि त्यसपछि बिस्तारै यो चाहिँ हाम्रो उसमा आएपछि अनि बिस्तारै अब यहाँ पनि भ्वात्त मोड्यो भने यो पनि घुम्तीको ताल हुन्छ, कहिले कट्ला होइन, कहिले कट्ला तर कहिले चाहिँ नकट्ला होइन, कहिले दुर्घटना होला। अब त्यो भएर यो लेन बदल्दा पनि होइन, आफ्नो लेन छोडेर यता आउँदा या कुनै स्थितिमा होइन, त्यो हिसाबले चाहिँ यो लेन बदल्दा पनि इनर्सियालाई बडो हेक्का राखेर होइन आफ्नो उसमा चाहिँ अनुकूलतामा ढाल्नुपर्ने हुन्छ। अब 5 नम्बरमा जाउँ है त। 5 नम्बरको स्थिति यो बडो ध्यानपूर्वक हेर्नु होला है, एकदम ध्यानपूर्वक हेर्नु होला। सडकको स्थिति भन्दा बित्तिकै हामीले बुझ्नु पऱ्यो कि धेरै कुराहरू छ यहाँ है। स्थिति भन्दा बित्तिकै कस्तो छ, कच्ची होला कुनै बाटो होइन, कच्ची हुँदा बित्तिकै अब के गर्ने, त्यही कच्ची कच्चीका पनि भिन्नता हुन्छन् होइन, अर्को कच्ची अर्को कच्ची, अब कस्ता कस्ता छन्, कच्चीका पनि भिन्नताहरू आउने भए होइन। कतिपय ठाउँमा चाहिँ एकदमै खाल्टो हुन्छ, बिस्तारै भत्त गर्दाखेरि माथि टपतिर चाहिँ मानौँ गाडी यसरी गइरहेको छ, यस्तो हुँदा बित्तिकै भत्त ढल्न सक्छ होइन। त्यो त कति ढलेकै छन्, कति कति ढलेका छन्, कति कति ढलेका छन्, कच्ची बाटोको एउटा कुरा। अर्को चिप्लो कुरा, चिप्लो बाटो आउन सक्छ है। चिप्लो बाटोमा के हुन्छ भने अब कतिपय ठाउँमा ठाउँ नचिनेर, ठाउँको त्यो चिप्लोपन नचिनेर ड्राइभरहरू सधैँ चलाइराख्दा पनि पानी हुँदा चलाइएन भने त्यो ठाउँमा चिन्न गाह्रो हुन्छ। चिप्लोको मात्रा चिन्न नसक्दाखेरि कोही रातो माटो, कोही के के माटो हुन्छ नि त, कोही कमेरे माटो हुन्छ, अनि त्यसको चिप्लोको पन थाहा नपाउँदा यत्तिको त मैले कन्ट्रोल गर्थेँ भनेर चलाइरहेको हुन्छ, अनि झ्याप्प कहीँ ब्रेक लाउनु पऱ्यो भने लर्किने, या चाहिँ तल भिर छ भने भिरतिर जाने, या खाल्टाखुल्टी छ भने त्यहीँ पनि पल्टिने, या केही न केही दुर्घटना हुने सम्भावना हुन्छ है। त्यही भएर यस्तो चाहिँ बाटोको स्थिति चाहिँ एकदमै हेर्नुपर्छ होइन। अनि पक्की बाटो पनि छ, ती कुराहरू आफ्नो ठाउँमा छन् होइन, तर त्यो बाटोको त्यसमा पनि के गर्नु, इनर्सियालाई ध्यान दिनु होइन। मेरो आजको गाडी अब हिजो मैले पहिला पहिला चलाउँदा केही भएको थिएन, तर आज गाडीको स्थिति फरक हुनसक्छ, आज लोडको डिस्ट्रिब्युसन फरक हुनसक्छ, फरक फरक ठाउँमा लोड कसरी बसेको हुनसक्छ, प्यासेन्जर यता र यता बसेका हुनसक्छन्। अब त्यही प्यासेन्जर पनि होइन अब यस्तो घुम्तीमा छ, मानव चाहिँ हामी यसरी चाहिँ यता मोड्दैछ भने अब यतापट्टि यो हेर्नुहोस् है, यो मान्छेले प्रायः यो याद गरिराखेको हुन्न, जस्तो यो घुम्ती नै भयो अरे ल होइन, घुम्ती भयो, उही प्यासेन्जर लिएर त आएको नि भन्यो होइन। मानव आज चाहिँ अब मानव उति प्यासेन्जर छन्, उति प्यासेन्जर छन् यता, अब त्यही साइडमा पनि कोही चाहिँ अब अलिक बढी वेट भएका वा धेरै प्यासेन्जर यो साइडमा बसेका छन् कि यो साइडमा बसेका छन्, त्यसले रोल गर्छ। हेर्नुहोस्, अलिक वेटी प्यासेन्जर यता बसेका छन् भने त्यति धेरै झ्याप्प नजाला भनौँ, उही स्पिडमा लगभग आज उही स्पिडमा पनि लगभग चल्न सकियो अरे। अब हिजो अस्ति चलिरहेको स्पिडमा यो गरिरहेको छ, यता चाहिँ कम वेट भएका मान्छे यता यता बसिरहेका छन्, घुम्ती यसरी मोड्दैछ होइन, यता बसिरहेको छ, यो साइडमा बढी लोड बसिरहेका छन्, अब यो त जान सक्छ होइन, त्यो एउटा सम्भावना रहन्छ। अब त्यस्तै गरी अब किनभने यता लोड छ भने यो यस्तो टेकिन्छ कि यहाँ लोड छ भने त यसको त यहीँ अलिकति भए पनि थोरै त्यस्तो फरक पर्छ क्या, लोड यताउता हुनुले, घुम्ती कता मोडिनुले, उनै प्यासेन्जर कतापट्टि बसेका छन्, कति तौलका छन्, हामीले जोखेर त सकिन्न। हो त्यसले गर्दा हरेक अप्सन बाँकी राख्ने, सधैँभरि केही न केही विकल्प बाँकी राख्ने। त्यसले अझै थेग्न सक्छ भने, अझै थेग्न सक्छ भने पनि त्योभन्दा कम स्पिडमा चलाउने है, यो कुरा बडो ध्यान दिनुपर्छ। त्यो प्यासेन्जर जता पनि बस्न सक्छ, त्यही भारी बोक्ने ट्रकमा वेटी सामान अघि पछि एङ्गल होइन, लेफ्ट राइट कतापट्टि बसेको छ, त्यसले अब घुम्तीमा अब यतापट्टि राखेर मात्रै लान भएन, घुम्ती यस्तो पनि आउँछ फेरि, राइट लेफ्ट जता पनि घुम्ती आउँछ होइन। त्यो बडो ध्यान दिनुपर्ने कुराहरू हुन्छ। कोही बिचमा बसेका हुन्छन्, सानो यति बसाइ यति सानो कुराले पनि धेरै कुराहरू असर गरिरहेको हुन्छ है। त्यसले गर्दा सडकको स्थिति र मैले अरू कुराहरू पनि जोडेँ, यसलाई चाहिँ अर्को 5 नम्बरमा राखौँ है। यो एकदमै तपाईँले यो हेर्दाखेरि केही होइन जस्तो लाग्छ, तर दुर्घटना भइहालेपछि त भयो है, त्यो भएर सतर्क हुनुहोला। अर्को 6 नम्बर है, बसकै भनौँ न, बस या गाडीकै होइन, गाडीकै ऊ हुन्छ नि, ब्रेक हुन्छ, एक्सिलेटर हुन्छ होइन, अनि त्यसपछि अब क्लचहरू हुन्छन् होइन, क्लचको कस्तो प्रयोग हुन्छ, सस्पेन्सर भयो होइन, सस्पेन्सर, अब यी धेरै कुराहरू छन्। अब यिनको स्थिति पनि हेर्न पर्ने हुन्छ क्या होइन, यी सबै एकनासले बसिराखेका हुँदैनन्। चलाउँदै जाँदा यो ब्रेकमा केही फरक भइराखेको हुनसक्छ, अर्थात् मर्मत गर्दाखेरि या केही गर्दा ब्रेक झ्याप्प लाग्ने भएको हुनसक्छ, अर्थात् नलाग्ने भएको हुनसक्छ। एक्सिलरेटरले पनि अब इन्जिन कहिलेकाहीँ तेलका गडबडीका कुरा आउँछन्, मोबिल फेरिएको छ कि छैन त्यो कुराहरू आउलान्। सानो सानो अन्तरले पनि धेरै फरक पारिराखेको हुन्छ। अनि सस्पेन्सरहरू कस्तो छ होइन, त्यसले कतिको जर्क ल्याउँछ, उफार्ने हुन्छ नि त, जम्प गराउने, त्यस्तो स्थिति के कस्तो छ हो। यी कुराहरूको आधारमा पनि हामीले स्पिड मेन्टेन गर्नुपर्छ। इनर्सियालाई त्यो अनुसार चाहिँ पुरो इनर्सियाको खेल हो नि त गाडी त होइन। त्यो भएर इनर्सियालाई त हामीले त्यसलाई यतिकोमा यति गर्नुपर्छ भनेर जहिले पनि अनुभवी ड्राइभरहरूले यसलाई चाहिँ बडो ध्यानपूर्वक चाहिँ चलाइराखेका हुन्छन् होइन, आफ्नो गाडीहरूलाई हेरिराखेका हुन्छन्। त्यो कुरा चाहिँ बडो सबैले चाहिँ मनन गर्नुपर्ने कुरा यो भयो। यो गाडीकै स्थिति भनौँ न, बस वा गाडीकै स्थिति भनेर यो बुझ्यो। अब 7 नम्बरमा जाउँ है, यहाँ 7 नम्बर तल हुन्छ, 7 नम्बरमा लागौँ है त। 7 नम्बरमा यो उभिन नदिने होइन, उभिन नदिने, अनि त्यसपछि सिट बेल्टका कुराहरू आउँछन् है। अब यो पनि के छ भने बाटोको स्थिति होइन, गाडीको चाहिँ अब कन्डिसनको कुराहरू सबै कुराहरू हुन्छन् र कहिले पनि यसरी उभिने यताउति दिने होइन बसमा चलाउने, तर कहिलेकाहीँ के हुन्छ व्यवहारिक हिसाबले कहिलेकाहीँ बिचमा मान्छे झ्याप्प चढिहाल्छ होइन, कसैलाई चाहिँ त्यो चढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब इनर्सियाको स्थितिबाट चाहिँ अब कम्तीमा दुर्घटना नहोस् होइन, कसैलाई चोटपटक नलागोस् भनेर सिट बेल्ट र अनि सिट बेल्टको उचित प्रयोग र उभिन नदिने जुन चाहिँ एउटा सिस्टम पनि त्यो चाहिँ चालकहरूले होइन, अनुभवी चालकहरूले त्यसलाई पनि बडो ध्यान दिइराखेको हुन्छ। अनि त्यस्तै गरी अर्को फेरि यही क्रममा अझ एउटा कुरा के थप्नु मन लाग्यो भने यहाँ चाहिँ सामानको कुरा नि आउँछ है। सिट बेल्ट होइन, सामानको बाँधाइ, सामानको राखाइ र बाँधाइ है। यहाँ मैले सरसर्ती जोडेँ, सामानको राख्ने तरिका कहाँ राख्ने होइन, हुडतिर राख्नु भएन। हुडतिर राख्दा बित्तिकै हुडको पनि अब कहिलेकाहीँ हुडमा केही कारणवश कुनै सामान अलि हाइट हुने गरी राखिएको होला कुनै ट्रकमा, त्यस्तो हिसाबले बोक्नुपर्ने हुन्छ। त्यो बोक्दाखेरि कहिलेकाहीँ अब लोड चाहिँ यताउता होइन, यताउता कता परेको छ, अनि त्यसको आधारमा चाहिँ इनर्सिया सिर्जना हुन्छ अनि घुम्ती आउँछ है। अब घुम्ती आउँदाखेरि कहिले लेफ्ट घुम्ती होला, कहिले राइट घुम्ती होला होइन। अब त्यहाँ तौलको ब्यालेन्स भएको छैन भने ड्राइभर झुक्किन्छ त्यहाँनिर है। ड्राइभर किन झुक्किन्छ भने यो चाहिँ यत्तिकै चलाउँदा पनि हुनसक्ला अब होइन, ब्रेकको स्थिति यतिको यतिको भने म कन्ट्रोल गर्छु भनेर। तर त्यस्तो त अनुभवी ड्राइभरहरूले कहिले पनि त्यस्तरी चाहिँ म्याक्सिमम् उसमा कहिल्यै चलाउँदैनन्। तर कहिलेकाहीँ अब उमेरका कुराहरू पनि हुन्छन् होइन, धेरै कुराहरूले त्यहाँ रोल गर्छ चालकको होइन। र कहिलेकाहीँ अब विभिन्न मुडको कुरा हुन्छ, कहिले अनुमान गलत पनि हुनसक्छ मान्छेको होइन। हो त्यति बेला के भइदिन्छ भने उस्तै तरिकाले राखेको लोड भनेकोमा पनि लोड कता लेफ्टपट्टि छ कि राइटपट्टि छ कि, त्यही अनुसार घुम्ती कता छ होइन, कतापट्टि लोड बढी छ, बाटोको स्थिति कस्तो छ भन्ने कुराले यो सामान राखाइ बाँधाइ यसमा पनि धेरै रोल गरेको हुन्छ। यो पनि इनर्सियाको एक एक चाहिँ स्वभावलाई हेरेर, त्यसको प्रभावलाई हेरेर त्यसको प्रभाव कति हुनसक्छ होइन तत्कालीन स्थितिमा भनेर त्यस्तो निर्णय गर्नुपर्ने हुन्छ है। अर्को चाहिँ 8 नम्बरमा जाउँ। राम्रोसँग एउटा यो मुख्य कुरा है, यो धेरैचोटि यो ठोक्किने धेरै दुर्घटना हुने गरेको पनि पाइन्छ। 8 नम्बरको एउटा कुरा दूरी कायम राख्ने भन्ने हुन्छ है सवारीका बिच होइन। अब भन्नलाई ट्राफिक नियममा भनौँ यति मिटर उति मिटर राख्ने भनेर भन्ला, त्यो अलगै कुरा छ। तर ठाउँ अनुसार बाटो ओह्रालो छ कि होइन, गाडीको ब्रेकको स्थिति कस्तो छ, अघिल्लो गाडीको स्थिति कति बेला रोक्ने हो थाहै हुँदैन, बाटो चिप्लो छ कि खर्सो छ, पानी परेको छ कि छैन। अनि अब यति भनेको छ ट्राफिकले यति मेन्टेन गर्छु भनेर त भएन नि त। त्यो ठाउँ अनुसार कहीँ चिप्लो माटो कच्ची बाटो होला, कहीँ लर्रै चिप्लेरै जाने हुनसक्छ। त्यस्तोमा त त्यो भनेभन्दा बढी बढी दूरी कायम राख्नु पर्यो होइन। हो त्यस्तो हिसाबले गर्दा दूरी कायम गर्ने कुरामा पनि इनर्सियालाई ध्यान राखेर है, फर्स्ट ल अफ मोसनलाई ध्यान राखेर अब मेरो गाडी र मेरो वर्तमान स्थिति होइन त्यो कस्तो छ होइन, त्यसको चाहिँ बडो एक एक ध्यान दिएर चाहिँ त्यसलाई हामीले चाहिँ निर्णय लिनुपर्ने हुन्छ। तर अनुभवी ड्राइभरले के गरेका हुन्छन्, विभिन्न चिप्लो पनि भोगेका हुन्छन्, माटो हेर्दा बित्तिकै त्यसको चिप्लो पनि थाहा पाइराखेका हुन्छन्, बाटो हेर्दा बित्तिकै कतिपय अनुमान लगाउन सकिहाल्छन् पहिल्यै। गाडी मात्रै राम्रो भएर कहाँ हुन्छ र, गाडी राम्रो चलाउने ऊ ट्रायल मात्रै पास गरेर कहाँ हुन्छ र, होइन? त्यो ठाउँ स्थिति अनुसार त्यो पहिले पूर्वानुमान गर्ने कि होइन, यति ग्याप छ, यतिमा कभर, पूर्वानुमान क्षमता छुट्टै विकास गर्नु पर्यो। इनर्सिया कति क्रिएट होला, कति सिर्जना होला, त्यो छुट्टै अनुमान गर्नु पर्यो, होइन? त्यो भएर एक हिसाबले निकै जटिल कुरा छ, होइन? यो निकै जटिल कुरा छ। अनुभव गर्दै जाँदाखेरि होइन, चालकहरूले त्यसरी चाहिँ गरिराख्नु हुन्छ। चालकहरू त यो फर्स्ट ल अफ मोसन त ठाउँ ठाउँमा होइन, फर्स्ट ल अफ मोसनको राम्रो प्रयोग गर्न सकेन भने कोही पनि चालक बन्न सम्भव छैन है। यत्तिकै चलाउनु त आफै पनि गुड्छ ओह्रालोमा गाडी, त्यो अलग कुरा हो। साँच्चीकै वास्तविक चालक बन्नलाई इनर्सियाका यी फर्स्ट ल अफ मोसनका कुराहरू हामीले यहाँ जति भने होइन, यी कुराहरू मैले तपाईँहरूलाई राखेँ, ती नभई चाहिँ उपाय छैन। यो भिडियो चाहिँ आफ्ना साथीहरूलाई देखाउनु होला। हामीले पनि साधन चलाउँछौँ, मोटरसाइकल चलाउला, स्कुटर चलाउला, साइकल चलाउला, रिक्सा चलाउला, कार चलाउला, बस चलाउला, टिपर चलाउला, अब ट्रक जेसुकै चलाउला, ठुल्ठुला गाडी चलाउला, जेसुकै चलाए पनि यी कुराहरू चाहिँ ठाउँ ठाउँमा मनन गर्नुपर्छ, होइन? ठेलागाडा चलाए पनि, जे जे चलाए पनि होइन, यो कुरा मनन गर्नुपर्छ। यसरी चाहिँ ध्यान दिनु होला, होइन? कहिलेकाहीँ फोहोरका गाडीहरू लानुपर्ने हुन्छ, फोहोरको गाडीको माथिसम्म थप्दै थप्दै लैराखेको देखिन्छ काठमाडौँको सन्दर्भमा कतिपय ठाउँमा। अब उही गाडी हो, उति लोड हो भनेर भयो भने त्यो चाहिँ फोहोरको कस्ता वेटी फोहोर माथि परेका छन् कि तल फोहोर, कसैले त्यो मेजर गर्ने कुरो हुँदैन। अनि त्यसले गर्दा के भइदिन्छ भने त्यो घुम्ती सुम्ती छ भने गाडी ढलिहाल्छ, फेल खाने भयो त्यहाँनिर, होइन? इनर्सिया त प्राकृतिक रूपमा कति बेला के सिर्जना हुन्छ ठाउँ अनुसार, ओह्रालो उकालो, चिप्लोपन खर्सोपन, बाटोको स्थिति चिप्लो भयो खर्सो छँदैछ, अनि गाडीको चाहिँ लोडको डिस्ट्रिब्युसन, होइन? अनि त्यसरी चाहिँ अनि गाडीको आकार, गाडीको हामीले चलाउने गति, त्यसका ब्रेकका कुराहरू होलान्, होइन? ब्रेक पनि झ्याप्प लाग्ने छ कि झ्याप्प लाग्ने भने ढल्न सक्ने सम्भावना नि हुन्छ, कोही बिस्तारै लाग्ने छ भने लस्केर भन्योभन्दा झन् पर गएर झन् बाटो छोड्न सक्ने स्थिति हुन्छ, धेरै कुराहरू हुन्छ है। अब यी कुराहरूलाई बडो मनन गरेर ड्राइभिङ गर्ने साथीहरूले पनि त्यसरी ड्राइभिङ गर्नुहोला। तपाईँहरू धेरै अनुभवी हुन्छ, हामीले एउटा थियोरिटिकल रूपमा यस्तो रोल गर्छ है भन्ने मात्र हो, हामीभन्दा तपाईँहरू नै अनुभवी हुनुहुन्छ। अब यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ यसलाई पालन गर्नुहोला, ट्राफिक नियमको राम्रोसँग पालना गर्नुहोला, आफ्नो आवेगलाई होइन, आफ्नो उत्तेजनालाई वा आफ्नो चाहिँ हतारलाई चाहिँ नियन्त्रण गर्नुहोला, अनि बाहिरी वातावरणको राम्रो मूल्याङ्कन गर्न सिक्नुहोला, होइन? कस्तो स्थिति छ, कस्तो बाटो छ, हावाहुरी के कस्तो चलेको छ, होइन, चिप्लो छ कि खर्सो छ बाटो, त्यो हेर्नुहोला। ट्राफिक नियम एक एक पालना गर्नुहोला। कहिलेकाहीँ ट्राफिक नियम पालना गरिसक्दा त म त ढुक्क भएँ भन्ने होइन, त्यति बेला इनर्सियाले फेल खुवाइदिन सक्छ, वातावरणले फेल खुवाइदिन सक्छ, ट्राफिकभन्दा माथि प्रकृति हुन्छ, होइन? त्यो त मान्छे हो नि, ट्राफिक नियम भनेको मान्छेले बनाएको नियम हो, मान्छेभन्दा माथि प्रकृति हुन्छ, के हुन्छ हुन्छ, होइन? हो त्यसले गर्दाखेरि बडो चाहिँ ट्राफिक नियम मैले पालना गरेको छु भन्दैमा हुन्न, आफ्नो आवेग संवेग नियन्त्रण गर्नु पर्यो, गाडीको स्थिति हेर्ने, त्यहाँ त आखिर मुख्य कुरा ड्राइभरमा भर पर्ने हो, है। अब ट्राफिकले केही थप सहयोग पुऱ्याइराखेको हुन्छ, यी कुराहरूलाई बडो ध्यान दिएर हेर्नु होला। मैले आज यति नै यो महत्त्वपूर्ण सामग्री मैले राखेर आजको चाहिँ मैले आजको प्रस्तुति टुङ्ग्याउँछु। अब यहाँ चाहिँ मैले यस्तै घरेलु हाम्रै सामग्रीहरू, हाम्रै भोगाई, होइन, हाम्रै समस्यालाई चाहिँ ध्यान दिएर फिजिक्सका कोणबाट मैले चाहिँ सामग्री ल्याउँदै आएको छु। तपाईँहरूलाई यदि चाहिँ यो च्यानल के कस्तो लाग्छ, यदि नयाँ हुनुहुन्छ र यो सामग्री चाहिँ तपाईँहरूलाई उपयोगी लाग्छ भने कृपया सब्सक्राइब गर्न नछुटाउनु होला र आफ्नो तर्फबाट कमेन्ट गर्नुहोला। मभन्दा तपाईँहरू अनुभवी हुनुहुन्छ, होइन? कतिपय चालक साथीहरूले हेर्नुभयो भने त्यो कुरा बडो ध्यान दिएर हेर्नुहोला। तपाईँको आफ्नो अनुभव कृपया कमेन्ट गरेर, अब यो चाहिँ धेरैजना समक्ष पुग्छ, होइन? जति तपाईँले कमेन्ट गर्नुभयो त्यति धेरैजना समक्ष पुग्छ, त्यो कुरा ध्यान दिनुहोला। अहिलेलाई मलाई आजको यो डोमेस्टिक फिजिक्स क्लासबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।